नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली सेनाभित्रको राजनैतिक चलखेल के हो भन्ने विषयमा हामी विशेष रूपमा जान्ने प्रयास गर्नेछौँ र पछिल्लो समय वनभित्र पनि राजनीति घुसिरहेको भनेर देखिँदैछ। खास गरी वन मन्त्री र प्रधानमन्त्री वन संरक्षण सम्बन्धी ऐनलाई संशोधन गर्न भनेर अहिले लागिरहेको अवस्था देखिन्छ। किन, यसबारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली सेनामा 34 वर्षभन्दा बढी समयदेखि क्रियाशील रहनुभएका पूर्व जर्नेल बाबुकृष्ण कार्की आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी नेपाली सेनाको भावी प्रधान सेनापतिलाई लिएर अहिले सेनाभित्र जुन खालको राजनैतिक चलखेल भइरहेको छ त्यो पनि सरकारको प्रत्यक्ष हस्तक्षेपकारी भूमिकामा, यो किन, यसले नेपाली सेनाभित्रको सङ्गठनलाई अब मजबुत बनाउँछ कि झन् कमजोर बनाउँछ, आज हामी त्यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद चन्द्रजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? मलाई एउटा चाहिँ जान्न मन लागेको, नेपाली सेना खास गरी जनतामा त्यति घुलमिल हुने सुरक्षा पङ्क्ति होइन नेपाल प्रहरीको तुलनामा होइन।
हो,
यो सेनाभित्रको उच्च अधिकृतहरू चाहिँ सेनाको लामो समयको अविच्छिन्न यो सेवापछि, त्यसको सेवापछि अवकाश लिन्छ नि, अवकाशपछि चाहिँ पूर्व अधिकृतहरू जस्तो यहाँ पूर्व जर्नेल हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ नितान्त स्वयंसेवामा छु। स्वयंसेवा पनि प्रकृति संरक्षणको फिल्डमा विशेष गरेर, अनि यो किवानिज इन्टरनेसनल भन्ने छ, बालबालिकाको सेवामा समर्पित अन्तर्राष्ट्रिय संस्था हो र नेपाल त्यो संस्थामा आबद्ध छ गएको 7 वर्षदेखि। म त्यो संस्थामा आबद्ध भएर बालबालिकाको सेवामा समर्पित छु। र
सेनाहरू पनि बालबालिकाको सेवामा समर्पित हुन्छन्?
अहिले त म नागरिक हो नि, अवकाश प्राप्त नागरिक हो र बालबालिकालाई सेवाको जरुरत छ। राजनीतिमा म आबद्ध छैन, अराजनीतिक चाहिँ नागरिक हुँ। तसर्थ मलाई काहीँ न काहीँ इङ्गेज हुनुपर्छ र स्वयंसेवा चाहिँ मेरो रोजाइ र खोजाइको विषय हो।
ए
चन्द्रजी, बालबालिका।
भनेपछि बालबालिका भन्नुभयो होइन, फरक लाग्यो कि यहाँहरू त अब ठोक भन्ने, कम बोल्ने तर ठोकिहाल्ने त्यो जात त्यो समूहभित्र पर्नुहुन्छ नि, सेना जातलाई भने है मैले, फेरि मान्छेको जातलाई भने होइन, सेनाभित्रको। अर्को कुरा वन संरक्षण, बन्दुकको नाल, ब्यारेक होइन, तपाईँहरूको त निकटता भने त्यही हो। बालबालिका कसरी निकट हुन आयो यहाँको अवकाशपछिको जीवनमा?
मेरो श्रीमतीले पनि लामो समय बालबालिकाको लागि सेभ the चिल्ड्रेनमा काम गरिन् अनि मलाई पनि हामी दुईजना चाहिँ बालबालिका नभएको ह्याप्पी कपाल हौँ। अनि एकजना अवकाश प्राप्त मेरा गुरु जनरल भिक्टर राणाले यो किवानिज इन्टरनेसनलमा बसेर बालबालिकाको सेवामा चाहिँ समर्पित हुँदाखेरि एउटा आत्मसन्तुष्टि, एउटा पवित्र काम, एउटा धर्म हुन्छ भनेर आँखा कान खोलिदिनु भयो। मैले यसलाई राम्ररी बुझेँ र हो रहेछ, यो संस्थाले अहिले बालबालिकाको सेवामा धेरै राम्रो उद्धार, राहत, शिक्षा, स्वास्थ्य, जुनियर नेतृत्व विकास, वातावरण र खेलकुदको क्षेत्रमा सहयोग, अतिरिक्त सहयोग गर्दै आएको छ।
भनेपछि बालबालिकाको सेवामा लाग्दा यहाँ सन्तुष्ट हुनुहुन्छ अवकाशपछि?
म त नितान्त सन्तुष्ट छु।
अर्को यहाँलाई चाहिँ यो प्रकृति र वन संरक्षणको पहरेदार भन्छन्, यो ट्याग यहाँलाई किन दिइन्छ?
आमाले मलाई दिएको टाइटल चाहिँ बाघ गोठालो भन्ने हो। अहिले भर्खर म लाई धेरैले पूर्वाञ्चलमा हात्ती गोठालो भने, किनभने मैले 3 हप्ता जति झापा, इटहरी, बेलबारी अथवा मोरङ झापामा बिताएर आएँ, किनभने त्यहाँ हात्तीको आतङ्क छ। आतङ्क चाहिँ हात्तीको होइन, मान्छेको हो। हात्तीले कहिले पनि आतङ्क गर्दैन, उसलाई शान्त स्वतन्त्र छोडिदिने हो र न्यूनतम उसको वासस्थान, उसको आहारको बन्दोबस्त भयो भने हात्तीले कहिले पनि आतङ्क गर्दैन। अब भर्खरै मैले चाहिँ 3 हप्ता यही हात्तीको अध्ययन गरेँ, अनुगमन गरेँ अनि समुदायहरूमा, स्कुलहरूमा, सामुदायिक वनहरूमा पुगेर हात्तीलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर एउटा उज्यालो नेपाल, मेरो कर्मक्षेत्र र संरक्षण मैले सिकेको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जबाट हो। बर्दियामा एउटा उज्यालो नेपाल भन्ने संस्था छ, त्यसमा पूर्व वार्डेन रमेश थापा लागिरहनु भएको छ। अनि उहाँकै अनुरोधमा, आग्रहमा जाउँ भनेर हामी त्यहाँ गयौँ र 3 हप्ता हामीले
होइन, त्यो गएको कुरा छ, त्यो चाहिँ पछिल्लो घटनाक्रम भयो, पछिल्लो झापा जानुभयो, हात्तीको अवस्था के छ, उसको वासस्थान सुरक्षित छ कि छैन, हात्ती मार्ने क्रम किन बढिरहेछ, गैँडा मार्ने क्रम किन बढिरहेछ, त्यो अध्ययनको लागि जानुभयो। म त्यो अर्को पछि जान्छु होइन।
हस्,
यहाँको सरसर्ती हेर्दाखेरि के म तपाईँलाई अलिकति जनतामाझ थप परिचित गर्नु पनि चाहन्छु। तपाईँ चिन परिचित त हुनुहुन्छ नै, तर सेनाका पूर्व जर्नेल या बहालवालाहरू प्रत्यक्ष मिडियामा त्यो पनि लाइभ इन्टरभ्यूहरूमा आउँदैन नि होइन, रेकर्डेडमा पनि आउन मान्दैनन्, यहाँ अलिक खुलस्त पनि हुनुहुन्छ। यहाँको सरसर्ती मैले हेरेँ, नेपाली सेनाभित्र 34 वर्ष यहाँले काम गरिरहँदाखेरि 20 वर्ष त यहाँले यो राष्ट्रिय निकुञ्जमै बिताउनु भएको रहेछ होइन। यहाँ पूर्व राष्ट्रिय निकुञ्जको निर्देशक पनि हुनुहुन्छ।
हो
यहाँले दुईवटा कृतिको रूपमा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको रहेछ, जस्तो स्वर्गको सेवा, जर्नेलदेखि रेन्जरसम्म पुस्तक प्रकाशित होइन।
हो।
जर्नेलदेखि रेन्जरसम्म त यहाँको जीवनीमा आधारित र अनुभवमा आधारित भयो, त्यो स्पष्ट छ। यो स्वर्गको सेवा भन्ने चाहिँ
स्वर्ग भनेको चाहिँ मैले मेरो बर्दिया राष्ट्रिय निकुञ्जलाई मानेको हो। त्यहाँबाट सुरुवात गर्दै सम्पूर्ण नेपालको प्रकृति, सबै निकुञ्ज आरक्ष संरक्षण क्षेत्र अथवा नेपालको समग्र प्रकृतिलाई स्वर्ग मानेको हो। र त्यतिले मात्रै मानेर पुग्दैन, पृथ्वीकै प्रकृति अहिले धरापमा परेको छ, बिरामी छ, अहिले पृथ्वी बिरामी हुनुहुन्छ। त्यसकारणले समग्र पृथ्वीको प्रकृतिको धरतीलाई स्वर्ग मानेर मैले तयार पारेको पुस्तक हो। त्यो मेरो युवा उमेरको एउटा रहर, पसिना र मेरो योगदान, मेरो ज्ञान, मेरो अनुभव एउटा कागजमा डकुमेन्टेड होस् र पृथ्वीमा रहिरहोस्। विशेष गरेर जब कोभिड-19 आयो, एउटा चाहिँ सबैको जीवन असुरक्षित र हामी बाँचिन्छ कि मरिन्छ भन्ने अवस्थामा मैले हतार हतार मेरो पिता मातालाई सम्मान गरेर दुईटा किन लेखेँ भने एउटा पिताको हातबाट एउटा माताको हातबाट विमोचन गराउँछु भनेर लेखेका पुस्तकहरू हुन्।
विमोचन पनि गर्नुभयो होइन, दुईवटा पुस्तक भयो।
चन्द्रजी।
यहाँले त फेरि यो राष्ट्रिय मिडियाहरूमा पत्र पत्रिकामा लेख रचनाहरू पनि लेख्नुहुन्छ, यो प्रकृति संरक्षण सम्बन्धी नै झन्डै 200 भन्दा बढी त यहाँको आर्टिकलहरू प्रकाशित नै छन् होइन।
हजुर हजुर।
कविता पनि लेख्नुहुन्छ होइन यहाँ?
कविता पनि लेख्छु। अहिले पछिल्लो समयमा विशेष गरेर यो रियालिटी सो जुन गर्यो एउटा चाहिँ इन्ट्रा फाउन्डेसनले, त्यसपछि धेरै कलाकारहरू, गीतकारहरू, म्युजिसियनहरूसँग सङ्गत भएपछि ए लेख्नुपर्ने चाहिँ गीत पो रहेछ, छिट्टो जनताको दिल छुने अनि छिट्टो मनमा लागेको कुरा, पीडा, खुसी, पीडा पोख्ने चिज त गीत पो रहेछ भनेर अहिले मैले भर्खरै 100वटा गीत पनि लेखेर सिद्ध्याएको छु।
भनेपछि लेख रचना पुस्तक भइहाल्यो, लेख रचना, कविता मात्रै भने गीतै, त्यो पनि 100 भन्दा बढी।
हजुर हजुर,
मलाई यहाँ चाहिँ अलि यो फरक धार जस्तो लाग्यो कि अहिलेको कुराकानी चाहिँ। यो गीत कविता लेख्ने भने अलि नरम स्वभावका मान्छेहरू जो चाहिँ कल्पनामा डुब्न सक्छन् उनीहरूले लेख्छन् भन्छन् होइन, होइन त्यस्ताहरूले चाहिँ गीत कविता लेख्छन् भन्छन्।
होला मायालुहरूले लेख्ने होला, माया हजुर।
तपाईँहरू ब्यारेकभित्र जन्मेको, बुट ब्यारेक, बन्दुक गोली बम, त्यो भित्र बस्नेहरूलाई पनि गीत र कविता फुर्दो रहेछ।
निश्चित रूपमा फुर्छ नि। त्यहाँ त सैनिक अनुशासन, सैनिक युनिफर्मले निषेध गरेर मात्रै नत्र सबैभन्दा धेरै कलाकृति, प्रतिभा सिर्जना सेनाभित्र छ जस्तो लाग्छ मलाई। र विशेष गरेर तपाईँ अनि सारा मानिसहरू चाहिँ प्रकृति प्रेमी हुने, डिग्री फरक हो। म चाहिँ बढी प्रकृति प्रेमी भएको हुनाले म बढी मायालु, बढी भावुक र प्रकृतिसँग जोडिनु भनेको यही हो, गीत, कविता, रचना, लेख, अध्ययन, अनुसन्धानको कुराहरू हो।
भनेपछि सेनाहरू पनि सेना पनि प्रकृति प्रेमी, कविता प्रेमी, गीत प्रेमी हुँदो रहेछन् होइन, यो बुझ्नु पऱ्यो।
निश्चित रूपमा, निसन्देह।
तर किन आम सर्वसाधारणले नेपाली सेनालाई जुन ड्रेसमा देख्छन् राक्षस देख्छन्, डराउँछन्, आत्तिन्छन्, किन त?
यो चाहिँ ग्लोबल फेनोमेना होला।
थाहा छ नि तपाईँलाई है,
सेना भन्ने बित्तिकै गोली हान्छ, सेना भन्ने बित्तिकै रुखो हुन्छ भन्ने होला।
मानवीय संवेदनशीलता हुँदैन भन्छन्।
तर हामीले प्रकृति संरक्षणमा 8000 सेनालाई समर्पित गर्दै आएको छौँ त्यो ड्युटीलाई 50 वर्षदेखि। त्यो सेनालाई मैले परिचालन गर्ने, तिनको मनोविज्ञान अध्ययन गर्ने, भित्र बाहिर बुझ्ने, पढ्ने, जान्ने मौका पाएँ। त्यो सेना प्रकृतिसँग नजिक छ, प्रकृति प्रेमी छ अनि समुदाय प्रेमी छ र त्यसले चाहिँ त्यो जनप्रेमी छ। चन्द्रजी,
उसो भए सेनाभित्रको स्वरूप र बाहिर देखिने चाहिँ फरक रहेछ है, जस्तो सर्वसाधारणले देख्दाखेरिको र भित्रको, अथवा हामीले बाबुकृष्ण कार्कीलाई मात्रै त्यो अलिकति संवेदनशील, अलिकति प्रकृति प्रेमी, बालबालिका प्रेमी, अलिकति गीत सङ्गीत प्रेमी देख्यौँ कि आम रूपमा चाहिँ नेपाली सेनाहरू त्यस्तै खालकै हुन्छन्
सैनिकहरूलाई मैले अघि भने नि, त्यहाँ बहुत प्रतिभा र सिर्जनाहरू छन्। अहिले युनिफर्मले निषेध गरेर मात्रै युनिफर्म अफ the uniform पछि अवकाश भएपछि त्यो चिज धेरैले देखाइराखेका छन्, देखाउँछन्। र भित्रै पनि अहिले आएर किनभने नेपाली सेना त ब्याङ्क अफ अपर्च्युनिटी हो, त्यहाँ अनेक अवसरहरू छन्। म्युजिक, गीत सङ्गीतका अवसरहरू, नृत्यका अवसरहरू पनि छन्, खेलकुदको अवसर त मलाई भन्नै परेन कि ती अवसरहरूलाई अहिले चाहिँ कुनै बाधा व्यवधान छैन।
नेपाली सेनाभित्र।
अफकोर्स
पछि विदेशी होइन, नेपाली सेनाभित्र यो वातावरण छ, त्यहाँ प्रतिभावानहरू प्रस्फुटन हुन पाउँछन्।
पाउँछन्, नेपाली सेनाभित्र पनि छ, भारतीय सेनाभित्र पनि छ र विदेशी सेनाभित्र पनि त्यो अवसर छ।
हजुर, यो अलिकति सेनाभित्रको चिनारी पनि आयो एउटा पूर्व जर्नेलबाट, नेपाली सेनाभित्र कस्तो छ भन्दाखेरि यो धेरैलाई थाहा हुँदैन नि त, किनभने सेनाका अधिकृतहरू अन्तर्वार्ता दिन चाहँदैनन्, भाग्छन् मिडियाबाट होइन। यहाँबाट कम्तीमा नेपाली सेनाभित्र यो ढङ्गको वातावरण रहेछ भनेर मैले छोटो भनी दिएँ होइन। यति राम्रो प्रतिभाको प्रस्फुटन हुन पाउने नेपाली सेनाभित्र अहिलेको अवस्था के सहज छ? यहाँ त पूर्व जर्नेल हुनुहुन्छ, अवकाशपछिको अवस्थालाई हेरेर आफू त्यो 34 वर्षसम्म जसरी अनवरत रहनुभयो नि, अनवरत रहनुभयो, अहिले त बाहिर हुनुहुन्छ होइन। अहिले नेपाली सेनाभित्रको सङ्गठन कमजोर अवस्थामा छ कि मजबुत अवस्थामा पाउनुहुन्छ?
चन्द्रजी, सम्पूर्ण राज्यका अङ्ग संयन्त्र कमजोर भएपछि सेना मात्रै सशक्त र शक्तिशाली रहन सक्दैन। दुःखका साथ भन्नुपर्छ, अहिले राज्य अनुशासनहीन छ, हौसला मनोबल मरेको छ, गिरेको छ, पातालमा पुगेको अवस्था छ र राज्य कहाँ छ, राज्यलाई खोज्नुपर्ने अवस्था छ। राज्य असफल उन्मुख छ भन्छन् धेरै, म चाहिँ असफल भइसक्यो घोषणा हुनु मात्रै बाँकी छ भन्छु। यस्तो अवस्थामा नेपाली सेनामाथि पनि चौतर्फी प्रहार भइरहेको अवस्था छ। नेपाली सेना जुनबाट मान्छेहरू ल्याएर अर्को ग्रहबाट आएको मान्छेहरूको एउटा सङ्गठन होइन, यही समाजले बनाएको, यही समाजले ट्याक्स तिरेको र समाजले बनाएको सङ्गठन हो र राज्य कमजोर हुँदाखेरि यो सङ्गठन पनि कमजोर हुन्छ। हामीहरूले तसर्थ यो अन्तिम उद्धार गर्ने, राज्यलाई चाहिँ अन्तिम बचाउ गर्ने सारा आम जनसमुदायको धरोहर नेपाली सेना कमजोर हुनु हुँदैन, यो सशक्त र शक्तिशाली रहिरहनुपर्छ भन्ने हाम्रो प्रार्थना हो, हाम्रो दबाब हो, हाम्रो माग हो।
भनेपछि अहिले तपाईँ मुलुक चाहिँ असफलतातर्फ गइरहेको देखिरहनु भएको छ, त्यसको प्रभाव चाहिँ सेनामा पनि परिरहेको,
सबैले देखिरहेको छ चन्द्रजी, सबैले देखिरहेको छ, निश्चित रूपमा, निश्चित रूपमा।
यो डरलाग्दो कुरा हो। यसमा फेरि अलि बढी आलोचना गर्यो भने, यसमा समीक्षा गर्यो भने यो सरकार रिसाउन सक्ला, दलहरू रिसाउन सक्ला। हामी ती दललाई नरिसाउने गरी त्यहाँभित्रको विकृतिलाई हामी ल्याउने प्रयास गरौँ है।
हस्।
यहाँले चाहिँ मुलुक असफलतातर्फ उन्मुख भयो, त्यसको प्रभाव नेपाली सेनामा पनि छ भन्नुभयो होइन। मलाई एउटा चाहिँ जान्न मन लागेको, अहिले प्रधान सेनापति प्रभुराम शर्मा हुनुहुन्छ, उहाँको अवकाश हुने हुने बेला भयो। उहाँको अवकाशपछि भावी प्रधान सेनापतिको रूपमा आउने व्यक्ति कस्तो देख्दै हुनुहुन्छ तपाईँ?
क्षमतावान, एउटा प्रतिबद्ध, एउटा सबै अनुभव र व्यवहारले खारिएको मान्छे हुनुहुन्छ।
अहिले चाहिँ प्रभुराम शर्माको अवकाशपछि चाहिँ राजनैतिक चलखेलमा अर्को कुनै अमुक राजनैतिक प्रशिक्षणबाट आएको व्यक्तिलाई प्रधान सेनापतिमा ल्याउने चलखेल भइरहेको छ भनेर समाचारमा आइरहेको छ। यहाँले त्यसलाई के विश्लेषण गर्न सक्नुहुन्छ?
दुःखका साथ भन्नुपर्छ, यो चाहिँ अलिकति बढी अतिरञ्जित पनि भयो। त्यसरी त्यो विषयवस्तु आउन पनि हुन्थेन। त्यो अमुक राजनीतिक व्यक्तिलाई बढुवा दिइरहन जरुरी पनि थिएन। यसमा हार्न नसक्ने केही दबाब प्रभाव पर्यो होला, तर त्यो बढुवा दिँदैमा उहाँलाई प्रधान सेनापति दिनुपर्छ, प्रधान सेनापति हुनुहुन्छ र त्यो लाइनमा राखियो भन्ने कुरामा कुनै सत्यता छैन। यो नितान्त अतिरञ्जित कुरा हो। तर यो बढुवासँग चाहिँ आम जनसमुदाय, नेपाली सेनाकै बहाल र भूपुहरू खुसी छैनन्। तर यो एउटा बाध्यता होला, एउटा कुनै लेनदेन होला, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने परिस्थिति होला। बढुवा पाउनुहुने ब्रिगेडियर जनरल यम अधिकारीसँग मेरो पनि भर्खरै भेटघाट भएको थियो। उहाँ घर जाने मनस्थितिमा हुनुहुन्थ्यो, खुसी साथ घर जान्छु अब मेरो सकियो भन्नुहुन्थ्यो। यो उहाँको माग, उहाँले चाहिँ जबरजस्ती गरेको माग, दबाब प्रभाव हो जस्तो मलाई लाग्दैन। अब यसको ट्याक्टिकल र रणनीतिक चाहिँ केही अर्थ, किनभने यो देशमा रहस्य, षड्यन्त्र, चलखेल नै चलखेलको देश भएको हुनाले अब उहाँ चाहिँ नेतृत्वसम्म पुग्न सक्नुहुन्छ भन्ने आम रूपमा एउटा त्रास उत्पन्न भएको छ।
हजुर, त्रास किन त?
तर उहाँलाई नेतृत्वमा पुर्याउने शर्त पनि छैन, योग्यता पनि छैन, दक्षता पनि छैन र त्यो कुरा असम्भव छ। यो चाहिँ अतिरञ्जित हल्ला हो, यसमा कुनै सत्यता छैन। चन्द्रजी,
हजुर, यहाँले नामै लिइहाल्नुभयो होइन, मैले विषयमा पनि प्रवेश गरेँ। अहिले प्रभुराम शर्मा पछिको प्रधान सेनापति भावी को होला भन्नेमा, किनभने नेपाललाई बचाउनु छ, सीमा बचाउनु छ होइन, सेना भनेको राष्ट्रको एउटा प्रमुख शक्ति हो होइन। यहाँले नामै लिनुभयो होइन। यो माओवादी लडाकुबाट समायोजन भएर आएकालाई प्रधान सेनापति बनाउने चलखेल सुरु भइसकेको छ भनेर चाहिँ यो अहिलेको समायोजनपछि माओवादीको लडाकु मध्येबाट सबैभन्दा उच्च पदमा पुगेका नेपाली सेनाभित्रका सहायक रथी एमबहादुर अधिकारीको नाम आइरहेछ होइन। उहाँको पदावधि सकिसकेको, तर अहिले प्रधानमन्त्रीले फेरि सकिसकेको 4 वर्ष पदावधि सके पनि उहाँलाई म्याद थपेर अब भावी प्रधान सेनापति बनाउने चलखेल सुरु भइसक्यो भनेर चाहिँ समाचारहरू आइरहेको छ। यो अतिरञ्जित मात्रै हो, मिडियाबाजी मात्रै हो, अथवा मिडिया ट्रायल मात्रै हो, या सरकारको नियतै, या अहिले त माओवादीकै नेतृत्वमा सरकार छ प्रचण्ड, त्यो बेला 10 वर्षको सशस्त्र द्वन्द्वका सुप्रिमो कमान्डर होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ आफ्नो प्रधान सेनापति माओवादीकै लडाकुबाट ल्याउन खोज्दै हुनुहुन्छ कि नत्र पदावधि सकेको व्यक्तिलाई म्याद थप किन भइरहेको छ त?
तपाईँले ठिक भन्नुभयो, यो चाहिँ चलखेलको एउटा पाटो पनि हुनसक्छ र उहाँहरूले सुनियोजित प्रायोजित रूपमा लिक गरेको सूचना अथवा दुरुपयोग गरेको मिडिया पनि हुनसक्छ। तर मैले अघि भनेकै उहाँसँग योग्यता, दक्षता र नेतृत्वमा पुग्ने उहाँले टेक्ने कानुनी आधार चाहिँ केही पनि छैन।
छैन कि?
हो,
यदि कथमको जाति सरकारले दबाव र प्रभावमा यो अधिकारीलाई, एमबहादुर अधिकारीलाई प्रधान सेनापति बनायो भने सेनाभित्र के विद्रोह हुन सक्छ?
असम्भव छ, बनाउने ढोकै बन्द छ, असम्भव छ।
ए
अब विद्रोहको कुरामा म जान चाहन्न, किनभने ढोका बन्द छ, असम्भव छ।
हजुर, जस्तो यसअगाडि पनि पुष्पकमल दाहाल प्रचण्ड पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि सेनाको प्रमुखलाई नै एट्याक भएको थियो होइन। त्यति बेला कटुवाललाई हटाएर कुलबहादुर खड्कालाई ल्याउने प्रपञ्च भएको थियो। राष्ट्रपतिले रोकेपछि त्यो रोकियो, उहाँले पछि पदबाटै राजीनामा दिने पर्ने बाध्यात्मक अवस्था आयो। अहिले फेरि कतै प्रधानमन्त्रीले चाहिँ पहिलोचोटि प्रधानमन्त्री हुँदा असफल भएको विषयलाई अहिले तेस्रोपट्टि प्रधानमन्त्री हुँदाखेरि सफल पो बनाउन खोज्दै हुनुहुन्छ कि?
मैले अघि भने नि, यो एउटा स्ट्राटेजिक षड्यन्त्रभित्रको एउटा पाटो चाहिँ हो। उहाँ सर्वशक्तिमान भइरहेको अवस्थामा, सबै कुरा उहाँको दाहिना भएको अवस्थामा अथवा सबैजना लतारिएको, मरेको, नतमस्तक भएको अवस्थामा यो कुरा असम्भव छ भन्न चाहिँ सकिन्न। मान्छेलाई यसले आशंका र त्रास उत्पन्न चाहिँ गरेको छ निसन्देह। तर मैले भनिगएँ, माथि जाने ढोका बन्द छ, यो अन्तिम पदावधि थप हो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने एउटा बाध्यात्मक, प्रधान सेनापतिलाई आइपरेको एउटा बाध्यात्मक अवस्था हो भनेर हामी बुझौँ। नेतृत्वमा जाने ढोका चाहिँ बन्द छ।
त्यसरी चाहिँ त्यो उच्च अधिकृतलाई चाहिँ कति पटकसम्म चाहिँ पदावधि थपिन सक्छ यस अगाडिका प्र्याक्टिसहरूलाई हेर्दाखेरि? यति लामो समय 3-4 वर्ष 3-4 वर्ष थप्दै लान लोएको इतिहासहरू।
सैनिक ऐनमा पदावधि थप्न सक्ने व्यवस्था भएरै सैनिक ऐनमा टेकेर नै यो निर्णय गर्नुभएको प्रधान सेनापतिले। गल्ती चाहिँ हामीले हाम्रा पूर्व प्रधान सेनापतिहरूले पनि गर्नुभएको छ कि उहाँलाई महासेनानी बनाउन आवश्यक थिएन, त्यसपछि सहायक रथी बनाउन आवश्यक थिएन। अब सबैले गल्ती गर्दै आएपछि अहिले पनि एउटा गल्ती भयो चन्द्रजी।
हजुर, अब नेपाल प्रहरीभित्रको खुलेआम राजनीतिकरण त सबैले देखेकै हो, मिडियामा प्राय समाचार बनिरहन्छ होइन। एसपी बडुवादेखि नै एसएसपी, डिआइजी, एआइजी पछि आइजिपी हुने क्रममा चाहिँ धेरै ब्रिफकेसको कुरा पनि आउँछ, गृहमन्त्रीको घर र क्वार्टर या मन्त्रालयमा लाइन लागेको या बिचौलिया मार्फत चलखेल भइरहेको भन्ने आउँछ। प्रहरीभित्र खुलेआम राजनीति भयो भनेर चाहिँ आम जनताले प्रहरीले दिने सुरक्षामाथि नै प्रश्न चिन्ह उठाइरहेको सन्दर्भमा अब यसरी चाहिँ प्रधान सेनापतिको हुने या रथी उपरथीहरूमा नै यो बडुवामा खुट्टा तान्ने होइन, कसैलाई नक्कली सर्टिफिकेटमा, कसैलाई उमेर केरमेटमा अहिले जुन कारबाहीको प्रक्रिया अगाडि बढिरहेछ नि, यो सेनाभित्र यो विवादास्पद गतिविधिहरू या काण्डहरू किन बाहिर आइरहेछ अहिले पछिल्लो समय धमाधम आइरहेको देखिन्छ नि?
यो चाहिँ नेपाली सेनाको आफ्नो घरभित्रको गम्भीर गल्ती हो। यो गम्भीर त्रुटि चाहिँ प्रधान सेनापतिले रोक्नु पर्थ्यो, उहाँ कडा रूपमा प्रस्तुत हुनुपर्थ्यो। मलाई मेरो श्रीमतीको जन्ममिति थाहा छैन, सायद तपाईँलाई तपाईँको श्रीमतीको जन्ममिति थाहा छैन होला, धेरैलाई थाहा छैन। श्रीमतीलाई श्रीमानको थाहा छैन, श्रीमानलाई श्रीमतीको थाहा छैन। अब यहाँ हरेक अधिकृतको सर्टिफिकेटको जन्ममिति, नागरिकताका फरक फरक जन्ममिति, जन्मेको मिति, पछि बनाएको मिति कसरी थाहा हुन्छ? यो भित्रबाट लिक भएको, प्रायोजित रूपमा लिक भएका कुराहरू हुन्। यो चाहिँ दुःखका साथ भन्नुपर्छ, नेपाली सेनाले यो गोपनीयता भङ्ग भएको कुरालाई अविलम्ब रोक्नुपर्छ कि सेना भनेको एउटा गोपनीयता राख्ने, एउटा साँचो मुचो बलियो बाँध्ने चाहिँ शक्तिशाली अङ्ग हो, अरूलाई नमुना देखाउने चाहिँ अङ्ग हो। आफै विभिन्न महत्त्वपूर्ण कार्यालयहरूमा नियुक्ति लिने, सम्हाल्ने, अनि त्यो कार्यालयका कागजातहरू घरमा लिएर लैजाने, घरमा राख्ने, अनि आफू अनुकूल चाहिँ ती कागजहरूको पर्दाफास गर्ने, अनि मिडियाबाजी गर्ने, अनि राजनीति ढोका ढकढक गर्ने जुन एउटा परिपाटी देखिन्छ, अभ्यास देखिन्छ, यो चाहिँ गम्भीर आपत्तिजनक छ। यो नेपाली सेनाले सबैभन्दा पहिला सच्याउनु पर्ने, रोक्नु पर्ने कुरा यही नै हो कि त्यहाँ भएका पिएसओसका निर्णयहरू सेकेन्डमा लैनचौर पुग्ने, सेकेन्डमा मिडियाकोमा पुग्ने, सेकेन्डमा राजनीति नेतृत्वकोमा पुग्ने र यसरी चाहिँ सर्टिफिकेटका कुराहरू, खुट्टा तान्ने कुराहरू बाहिर जाने कुरा चाहिँ नै लज्जास्पद छ। यसले राष्ट्रिय लज्जाबोध भएको छ, हामीहरूलाई लज्जाबोध भएको छ र यो अन्तर्राष्ट्रिय लज्जाबोधको पनि कुरा हो कि नेपाली सेनाको एउटा अन्तर्राष्ट्रिय मान शान नाम छ कि एउटा नेपाल राष्ट्र र अन्तर्राष्ट्रिय समुदाय बीचको सेतु, एउटा सम्बन्ध र सम्पर्क प्रगाढ गर्ने, गाढा बनाउने सेतु भनेकै नेपाली सेना हो। नेपाली सेनाको विशेष गरेर संयुक्त राष्ट्रसङ्घमा हेर्नुहोस् त, ट्रुप्स कन्ट्रिब्युट गर्ने त्यति ठुलो देश, अहिले महिला सैनिक कन्ट्रिब्युट गर्ने नेपाल पहिलो देश बनेको छ। त्यति राम्रो चाहिँ एउटा जग भएको, एउटा विश्वास भएको, एउटा अन्तर्राष्ट्रिय विश्वास भएको संस्थाले आफ्नो घरभित्रको कुरा च्याप्न सक्दैन, साँचो लाउन सक्दैन र छरपष्ट गरेर बाहिर जान्छ भने उसले यो उसको नालायकपन हो। पुलिस बिग्रेको पनि पुलिसैले हो, सर्वोच्च अथवा न्याय क्षेत्रलाई बिगारेको न्यायालय बिग्रेको पनि न्यायालयकै कालोकोटहरूले हो।
कर्मचारी।
र अहिले नेपाली सेनालाई चाहिँ प्रहार भइरहेको, नेपाली सेनाको यति चाहिँ बेइज्जत बदनाम भइरहेको यो घरभित्रबाट हो। यो चाहिँ सङ्गठन प्रमुख यसमा कडा हुनैपर्छ। उहाँले चाहिँ आफ्नो जाने बेलामा अब चाहिँ उहाँ बाघ हुनु पर्यो, बाघ हुनु पर्यो र एउटा हातमा सिस्नो, एउटा हातमा लट्ठी लिएर सङ्गठनलाई ट्र्याकमा राख्नु पर्यो र सङ्गठनको गोपनीयता भङ्ग हुन दिनु भएन।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम।
यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। यो सरकार शान्ति सुरक्षामा सफल कि असफल, वन ऐन किन संशोधन हुँदैछ, वन मन्त्रीको भित्री उद्देश्य के हो, हामी त्यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद चन्द्रजी।
यहाँले ब्रेक अगाडि एउटा अलि संवेदनशील कुरा उठाउनुभयो जस्तो लाग्छ। सेनाभित्रको चालाताबी कसिलो गर्न पर्यो, एउटा हातमा के भन्नु सिस्नो, अर्को हातमा के भन्दै हुनुहुन्थ्यो होइन, लौरो लिएर बाघ बनेर प्रधान सेनापति चाहिँ अवकाशमा आउनु पर्यो, प्रस्तुत हुनु पर्यो भन्नुभयो होइन।
लौरो प्रस्तुत हुनु पर्यो।
यहाँले भन्नुभयो नि सङ्गठनभित्रका कागजपत्रहरू छिनछिनमै मिडियामा आउँछन्, लैनचौरमा पनि पुग्छन् भन्नुभयो नि। लैनचौरमा भने चाहिँ भारतीय दूतावासमा सङ्केत गर्न खोज्नु भएको कि
बुझ्नुहोस् आफै, बाह्य शक्ति भन्छौँ, बाह्य हस्तक्षेप भन्छौँ, त्यसलाई रातो कार्पेट कसले ओछ्याएको छ, त्यहाँ ढोकामा को पुगेको छ, त्यहाँ कागजपत्र र सूचना कसरी पुर्याइन्छ,
यतिसम्म गिरिसके विदेशको राजदूतावासमा नेपालको सेनाभित्रको सूचना चाहिँ चुहावट गर्ने, खबर गर्ने,
यतिसम्म गिरिसक्यो। त्यसलाई विडम्बना भन्छु म, दुःखद भन्छु। यो कुरा हामीले रोक्नुपर्छ।
यो पहिलादेखि नै थियो कि पछिल्लो समय बढिरहेको छ यो?
यो प्रजातन्त्रको गणतन्त्रको कोसेली हो। यो त्यसले सिकाएको कुरा हो, त्यसले तानेको कुरा, त्यसले डाइभर्ट गरेको सिकाएको कुरा हो।
अब हामी नेपालको सीमा सुरक्षा किन हुन सकेन, चाहे कालापानीको कुरा, लिम्पियाधुराको कुरा, लिपुलेखको कुरा गर्छौँ, चाहे नवलपरासीको सुस्ताको कुरा गर्छौँ, जहाँ स्थानीयहरू निहत्था भएर पनि सीमाको सुरक्षा गरिरहेका छन्। खास गरी सीमा सुरक्षा नेपाली सेनाको हो, सरकारको निर्णय हो, सरकारले चाहिँ सेनालाई अग्रपङ्क्तिमा राखेर गर्नुपर्ने होइन। हाम्रो सीमा मिचिरहेको अवस्था छ, सेना त्यहाँ मुखदर्शक किन भयो भन्ने अवस्था आइरहेछ होइन। तर यहाँ फेरि सेनाभित्रको सूचना लैनचौरसम्म पुग्दो रहेछ भनेर पनि यो गम्भीर कुरा आइरहेछ। के यो राज्यलाई, यो सरकारलाई, यो गृहलाई, रक्षा मन्त्रीलाई, प्रधानमन्त्रीलाई यो कुरा थाहा हुन सक्दैन?
सूचना लिकै तीबाट भइरहेछ। सूचना जाने स्रोतहरू नै अहिले तपाईँले नाम लिएका निकायहरू, सूचना नै त्यहीँबाट गइरहेछ। सूचना त्यहाँबाट गइरहेछ भनेर त सम्बन्धित मन्त्रीहरू, सचिवहरूले समय समयमा अभिव्यक्त गरेकै कुरा हो। यो कुनै नयाँ नौलो गोप्य कुरा होइन, यो सबैले स्वीकारेको कुरा हो।
हजुर, अलि अगाडि पनि एउटा घटना सार्वजनिक भएको थियो नि, जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लिपुलेख क्षेत्रमा उनीहरूले बनाइरहेको सडकमा चाहिँ सवार गरे, त्यहाँका स्थानीयहरूसँग भेटघाट गरेको समाचार आइसकेपछि मिडियाले धेरै लेख्यो, नेपाल सरकारलाई थाहै छैन, सुरक्षा निकायलाई थाहै छैन, तर भारतीय प्रधानमन्त्री नेपाली सीमासम्म आएर त्यहाँ चाहिँ गरेका विकासहरू र नेपालीसँग भेटघाट गरेको कुराहरू आइरह्यो होइन। सीमा क्षेत्रमा नेपाली सेनालाई सुरक्षाको जिम्मा या त्यसको सूचना लिने या त्यहाँ आउनुभन्दा अगाडि चाहिँ अग्रिम अनुमति लिनुपर्ने भन्नेमा के सेना बेखबर हुन्छ कि सेना थाहा पाएर पनि चुप लागेर बस्छ?
चन्द्रजी, हामी आवेगमा आउनुहुन्न, मिडियाहरूले अतिरञ्जित गर्नुहुन्न कि सीमा सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। सीमामा निश्चित दूरीसम्म नेपाली सेनाले जान पनि मिल्दैन। सीमा सुरक्षाको जिम्मेवारी अहिले नेपाल सरकारले स्पष्ट रूपमा ब्ल्याक एन्ड व्हाइटमा त्यो म्यान्डेट सशस्त्र प्रहरीलाई दिएको छ। तर त्यति भन्दैमा राष्ट्रिय सुरक्षाको सवालमा सेना बेखबर बस्नुपर्छ भन्ने होइन। तसर्थ यही कालापानीको कुरालाई लिएर नेपाली सेनाले अहिले सीमा सुरक्षा निर्देशनालय खडा गरेर सम्पूर्ण अनुगमन, अध्ययन, अनुसन्धानका कामहरू थालिराखेको छ। यो एउटा बहुत सकारात्मक एउटा कदम हो कि नेपाली सेनाले लिएको अथवा नेपाल सरकारले लिएको एउटा सकारात्मक कदम हो।
हजुर,
यो जिम्मेवारी नेपाली सेनालाई पहिला पनि थियो। फेरि प्रजातन्त्रले विशेष गरेर स्वर्गीय गिरिजा प्रसाद कोइरालाले यो सुरक्षाबाट नेपाली सेनालाई काटेको हो, पानी काटे चाहिँ निकालेको, झिकेको हो। होइन भने सीमा अनुगमनको काम र त्यो सीमा अनुगमन टास्क फोर्समा नेपाली सेनाको प्रतिनिधि हुने गर्थ्यो र हरेक देशको सीमा
सेनाले नै,
को अनुगमन त्यो संयुक्त टास्क फोर्समा सेनाको चाहिँ संलग्नता हुन्छ। भारतमा पनि छ, पाकिस्तानमा पनि छ, बङ्गलादेशमा पनि छ।
तर नेपालमा छैन होइन।
नेपाललाई चाहिँ पानी काटे चाहिँ काटेर तिमीहरू चुपचाप लागेर बस, आँखा चिम्म गरेर बस भनेर काटेको। र 2 वर्ष भयो यो सीमा सुरक्षा निर्देशनालय, 3 वर्ष भयो सायद खडा भएको र अहिले काम सुरु गरेको। अहिले चाहिँ नेपाली सेना बेखबर छैन, तर यो सीमा सुरक्षाको कुरा चाहिँ नितान्त र विशेष गरेर लिपुलेख कालापानीको कुरा चाहिँ नितान्त राजनीतिक पहलकदमी र राजनीतिक निर्णयबाट र विशेष गरेर अझ त म भन्छु त्योभन्दा अगाडि कूटनीतिबाट समाधान गर्नुपर्ने सजिलो विषय हो। हामीले अडान राख्न सक्दा, हामीले चाहिँ सप्रमाण प्रस्तुत हुन सक्दाखेरि हाम्रो केही घात छैन। त्यति ठुलो राज्यले हाम्रो जमिन हडप्दैन, हडपे पनि हामीलाई खुसी बनाएर त्यसको सट्टा भर्ना केही दिएर अथवा चाहिँ किनभने उसको एउटा अन्तर्राष्ट्रिय नाम छ, इज्जत छ, अन्तर्राष्ट्रिय समुदायले के भन्छ भन्ने डर छ र ठुलो देशले सानो देशलाई गर्ने व्यवहार त्यो होइन। तर हामी राजनीति चुकेको छ, त्यहाँ राजनीतिको लेनदेन छ र राजनीति नतमस्तक निरीह भएको अवस्थाले गर्दा त्यो परिस्थिति सिर्जना भएको, यसमा सेना सचेत छ।
त्यो परिणाम यहाँले चाहिँ अहिले भन्नुभयो होइन, तर सेनाको अधिकार क्षेत्रलाई अलिक कुण्ठित गरेको र साँगुरो पारेको हो कि जस्तो। सेनालाई फास्ट ट्र्याकमा लगाएको छ, सेनालाई कर्णालीमा सडक निर्माणमा लगाइएको छ, सेनालाई वन जङ्गलभित्र वनको सुरक्षा गर भनेर राखिएको छ। के नेपाली सेनाको काम भनेको फास्ट ट्र्याक बनाउने, सडक आयोजनाहरूमा ठेक्कापट्टाको काम गर्ने या वन क्षेत्रको वन्यजन्तुलाई सुरक्षा दिने मात्रै हो त, सीमा सुरक्षा चाहिँ नगरेर?
चन्द्रजी, फेरि पनि मैले भने सीमा सुरक्षा नेपाली सेनाको जिम्मामा पर्दै पर्दैन, दिनै मिल्दैन।
यो सर्वसाधारणले सोध्ने प्रश्न।
अन्तर्राष्ट्रिय कानुनले त्यसलाई चाहिँ निषेध गरेको कुरा हो त्यो। तर सेनाले त्यसको चाहिँ अनुगमन, निरीक्षण र बेखबर रहन मिल्दैन, त्यसको चाहिँ राम्रो ज्ञान लिएर बस्नुपर्छ, सचेत रहनुपर्छ।
हस्, भनेपछि अन्तर्राष्ट्रिय कानुनले नै सीमा सुरक्षा सेनाको भित्र पर्दैन,
कुनै पनि देशको सेनाको सुरक्षाभित्र पर्दैन सीमा सुरक्षा।
तर बच्चाहरूलाई पढाउँदा चाहिँ देशको सीमा सुरक्षा गर्ने नेपाली सेना भनेको हुन्छ होइन?
संविधानले नै भनेको छ देशको सार्वभौमिकता, भू अखण्डता भन्ने बित्तिकै भू अखण्डता सीमासँग जोडिन्छ।
हजुर, भनेपछि उसले पढ्ने र व्यवहार चाहिँ फरक रहेछ।
सीमा सुरक्षामा सेना आफै गएर स्तम्भ समातेर बस्ने होइन, त्यसको लागि पृथक एउटा क्षमतावान र प्रतिबद्ध फौज छ, त्यो भनेको सशस्त्र प्रहरी बल हो।
सशस्त्र। हस्, यसलाई यति नै गरौँ। अब तपाईँको यो प्रकृति र वन संरक्षणको पहरेदारको भूमिकामा म अलिकति जान चाहेँ। यहाँ चाहिँ अवकाशपछि पनि खास गरी वन क्षेत्रमै बढी देखिनुहुन्छ, त्यो पनि स्वयंसेवकको रूपमा होइन? मान्छे अवकाशपछि चाहिँ आफूले त्यो वर्ष लामो वर्ष गरेको योगदानलाई चाहिँ क्यासमा परिणत गर्न खोज्छन् कि म ज्ञान चाहिँ अब बेच्छु, मसँग यति अनुभव छ, एक घन्टा क्लास लिएँ भने यति पैसा लाग्छ मलाई, त्यहाँ अनुगमनमा गयो भने म रिपोर्ट बनाएँ भने यति लाख चाहिन्छ भने जसरी अहिले व्यापारीकरण भइरहेछ। तर यहाँ भोलिन्टरी वन क्षेत्रमा लागिरहनु भएको छैन। पछिल्लो समय यहाँ झापा क्षेत्रमा पनि जानुभयो होइन? पछिल्लो समय यो आइरहेको चाहिँ सरकारले शान्ति सुरक्षाको बहाल गर्ने भनेर बालकुमारी घटनामा मान्छे मारा देखियो यता गोली हानेरै। उता वन क्षेत्रमा हेर्ने हो भने हात्ती मारेको, गैँडा मारेको घटना पनि पछिल्लो समय देखिन्छ। यो दुईटा मान्छे मार्ने र उता हात्ती गैँडा मार्नेमा दुइटै बन्दुकै गोलीकै प्रयोग भएको देखिन्छ। मान्छेमा सरकारको गोली प्रयोग भए जस्तै हात्ती र गैँडामा पनि सरकारकै गोली प्रयोग भएको छ कि बाह्य तस्करहरूको?
चन्द्रजी, राम्रो प्रश्न गर्नुभयो, सबैको मन छुने प्रश्न। अब सेनाले नै मारेको हो कि गैँडा र हात्ती भन्ने आशय देख्छु प्रश्नमा। अब मैले अघि भनेकै राज्य असफल हुँदा, राज्यका सबै संयन्त्रहरू फेलियर हुँदा सबैतिर प्वाल पर्छ, सबैतिर भ्वाङ पर्छ र यो प्वाल परेको भ्वाङ परेको अवस्था हो। चितवनमा त्यसरी गैँडा कुनै हालतमा मर्नुहुन्थेन कि 25 वर्ष पुरानो र एउटा हराइसकेको त्यतिका दिन लगाएर खाल्डो खनेर गैँडा मारेको स्थितिले नेपाली सेनाको नाक काटियो, राष्ट्रिय नाक काटियो, राष्ट्रिय संरक्षणको एउटा योगदान, एउटा छविमा कालो कलङ्क लाग्यो। आजकै कुरा हो, मोरङमा गोली हानेर हात्ती मारिएको छ। त्यहाँ गोली हानेर हात्ती मार्ने र तुरुन्त दारा काटेर लाने अभ्यास पोहोर परार हरेक वर्ष भइरहेको हो। तर आजको हात्ती दारासहित भेटियो र त्यसलाई गोली हानेको अवस्थामा भेटियो। सायद त्यही प्रमाणित होला। अहिलेसम्म आएको खबर, मैले पाएको जानकारी अनुसार गोली लागेर मृत्यु भएको भनिएको छ।
गोली लागेकोमा त मैले प्रश्न नै राखिसकेँ।
यता बालकुमारी ललितपुरमा 22-23 वर्ष युवकलाई सरकारको गोली लाग्यो, त्यहाँको हात्ती र या गैँडामा चाहिँ गोली कसको लाग्यो? मेरो प्रश्न चाहिँ
त्यो चोरी सिकारीको गोली लाग्यो अथवा प्रतिशोधमा किसानको गोली लाग्यो। प्रतिशोधमा किसानहरू गोली हान्न सक्ने अवस्थामा छन्, त्यति निर्मम छन्, त्यति करुणा प्रेम किसानहरूको टुटिसकेको छ जस्तो मलाई लाग्दैन। त्यो चोरी सिकारीको गोली लाग्यो, जुन पोहोर पनि लागेको थियो, परार पनि लागेको थियो, तर किन दारा लान सकेन भन्ने कुरा चाहिँ सायद गोली एक ठाउँमा लाग्यो, हात्ती गएर अर्को ठाउँमा मर्यो, ट्रेस गर्न सकेन, अथवा चोरी सिकारीले भेट्नुभन्दा अगाडि प्रकृति प्रेमी संरक्षण प्रेमी समुदायले हात्तीलाई भेटे, सुरक्षाकर्मीलाई जानकारी दिए र एउटा सुरक्षा घेरा अथवा वन कर्मचारीको घेरामा हातमा हात्ती पर्यो र दारा बचेको स्थिति हो।
चोरी सिकारी तस्करकै भयो बच्चा
तर हात्ती त मर्यो, हात्तीलाई गोली लाग्यो, दारासँग त सम्बन्ध भएन, हात्ती मर्न हुन्थेन। र भर्खरै हामी हात्तीको पनि क्षति शून्य, मानव जीवनको पनि क्षति शून्य यसरी हुन्छ भनेर हामी लामो यात्रा गरेर लामो सचेतना शिक्षाका क्लासहरू गाउँ गाउँमा स्कुल स्कुलमा पुगेर दिएर आएका हौँ। बाहुनडाङ्गी एउटाले राम्रो संरक्षण मोडल बनाएर राज्यलाई देखाइराखेको छ। त्यहाँ 5 वर्ष भयो हात्तीको खानी, तर हात्ती मानवको द्वन्द्व नभएको अथवा हात्तीले मान्छे नमारेको 5 वर्ष भयो। बाहुनडाङ्गीमा एउटा मानव हात्ती सहअस्तित्वको नमुना देख्न पाइन्छ। त्यही नमुना मोरङले कपी गरोस्, सुनसरीले कपी गरोस्, भोलि उदयपुरले कपी गरोस् र एउटा हात्ती भनेको चाहिँ अब अन्तर्राष्ट्रिय पुँजी हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हामी पक्ष राष्ट्र हो कि हात्तीलाई हामी कस्तो खालको ह्यान्डल गर्छौँ, व्यवहार गर्छौँ भनेर अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेरिराखेको अवस्थामा यो चाहिँ राष्ट्रिय बदनाम र बेइज्जती त यसै हो। सबै क्षेत्रमा हाम्रो बदनाम बेइज्जत छ। युवाहरूलाई गोली हान्न जरुरी थिएन। शान्तिपूर्ण आन्दोलनमा अनेक उपायहरू थिए। युवाहरूलाई हामीले नियन्त्रणमा लिने, युवाहरूलाई हामीले तितरबितर पार्ने, गोली हान्ने जरुरी थिएन। तर यसले राष्ट्रिय बदनाम भन्दा पनि अन्तर्राष्ट्रिय बदनाम। कोरियाले के भन्यो होला, संयुक्त राष्ट्रसङ्घ जुन सेक्रेटरी जनरल अस्ति आएर त्यति लामो भ्रमण, नेपाललाई माया, नेपालको हिमालको वकालत गरेर जानुभयो, उहाँले के भन्नुभयो होला कि एउटा रोजगार देऊ, दिन सक्दैनौ बाहिर जान देऊ भनेर एउटा जायज माग राखेर आएका, त्यो पनि सुदूरपश्चिम र मध्यपश्चिमकालाई ताकेरै हानेको जस्तो एउटा प्रायोजित गोली हानेको अवस्था। यो गोली हानेको अवस्थालाई मैले विषयान्तर हो, यो चाहिँ धेरै ठुल्ठुलो कुरा ढाकछोप गर्नलाई हो भन्ने रूपमा पनि बुझेको छु व्यक्तिगत रूपमा। किनभने यो देशै यस्तै हो कि यहाँ एक काण्डपछि अर्को काण्ड, अनि त्यो काण्डले त्यो काण्डलाई छोप्ने, विषयान्तर गर्ने, अनि मान्छेको ध्यान डाइभर्ट गर्ने र अनि ठुल्ठुला काण्डहरू लुकाउने देश हो। यो कतै प्रायोजित घटना त होइन जस्तो पनि लाग्छ, किनभने यो चाहिँ गोली चलाउनु पर्ने, युवाहरू मार्न पर्ने कुरा थिएन। अब यही देशमा साना साना घटना हुँदाखेरि सिंहदरबारमा आगो लाग्दाखेरि प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिनुभएको, अनि रङ्गशालामा भागदौड हुँदाखेरि केशरबहादुर विष्टले राजीनामा दिनुभएको, विदेशका घटनाहरू त झन् एक मिनट ढिलो हुँदाखेरि मन्त्रीले राजीनामा दिने चाहिँ हामीले नजिरहरू सुनिराखेको देखिरहेको अवस्थामा यो देशमा आनन्दले सुपारी खाएर पान खाएर हाँसेर बसिराखेका छन् कि राजीनामा दिइसक्नु पर्ने हो सरकारका गृहमन्त्रीले अनि सरकारका प्रधानमन्त्रीले राजीनामा दिइसक्नु पर्ने हो, बसिरहनु पर्ने औचित्य आवश्यकता म देख्दिनँ। तर हेर्नुहोस् न कति लज्जास्पद कुरा छ। यो अन्तर्राष्ट्रिय बदनाम र बेइज्जती हो, राष्ट्रिय असफल उन्मुख अथवा असफल भएको प्रमाण हो।
मुलुक बनाउन। यहाँले बालकुमारी घटनाकाण्डमा चाहिँ यो षड्यन्त्रमूलक ढङ्गले कसरी गोली चलायो कि भन्ने यहाँले इङ्गित गर्नुभयो होइन। जस्तो यहाँले भन्नुभयो सुनकाण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, बालुवाटार काण्ड, जग्गा काण्ड, एनसेल काण्ड, के के काण्ड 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 आइरहेको थियो होइन। अब फेरि बेरोजगार युवाहरूले म कति योग्य छु, मेरो परीक्षा लिऊ, म पास भएँ भने विदेश जान्छु, होइन भने यहीँ बसौँला भनेर गरेको मागमा त्यहाँ गोली चलेको अवस्था छैन। अलिकति विरोधको आवाज आउँदाखेरि यसमा केही घुसपैठ भएको हुनसक्छ सुरक्षाकर्मी या सुरक्षाविदको हिसाबबाट भन्नुपर्दा गोली त सरकारकै गोली लागे भन्ने नै छ होइन? यदि हो भने युवाहरूको त्यो प्रदर्शनमा घुसपैठ कसको हुनसक्छ? गोली चलाएर काण्डमाथि अर्को काण्डमा घटनाक्रमलाई मोड्न खोजियो
घुसपैठको सम्भावना म देख्दिनँ। मैले त
राज्य पक्ष नै
डरलाग्दो घटना के देखिरहेको छु भने अब आज अथवा भोलि भूमिहीन दलित र भूमिहीनहरूलाई 3 लाख बिघा जमिन वन क्षेत्र र निकुञ्ज क्षेत्र मध्यवर्ती क्षेत्रको चाहिँ वितरण हुँदैछ, दिइँदैछ। त्यो चाहिँ आधुनिक संरक्षण इतिहासमा डरलाग्दो वन ऐनको संशोधन हो, अध्यादेश आउने कुरा हो। त्यो अध्यादेश ल्याउनलाई यो चाहिँ एउटा प्रायोजित घटना कि मान्छेहरू सबै यतातिर लागुन् र त्यो ऐन सजिलै आओस्, पास होस् भन्ने एउटा प्रायोजित घटना हो कि भनेर मैले चाहिँ वनसँगै जोडेर हेरेको छु। अब कसैको घुसपैठ हो यो गोलीकाण्डमा हो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि होइन, भनेपछि सरकारले नै विषयान्तर गर्न खोजेको छैन। एउटा कुनै ऐन पारित गर्नको लागि त्यहाँ चाहिँ गोलीकाण्ड गराएर जनताको या मिडियाको ध्यान आकर्षण त्यता गराएर एउटा छानबिन समिति उच्च स्तरीय भन्यो पूर्व न्यायाधीशको रूपमा होइन
हुनसक्छ। एनसेलको कुरा अहिले तत्काल लुकाउनु छ। अनि अहिले यो भूमिहीन कमैयाका नाममा कार्यकर्तालाई 3 लाख बिघा जमिन, 3 लाख जमिन चाहिँ 3 लाख बिघा जमिन दिने र यो वन सखा पार्ने चाहिँ अध्यादेश आउँदैछ, ऐन संशोधन हुँदैछ।
बाँड्दैछन्।
चन्द्रजी,
यो अहिले हाम्रो वन मन्त्री हुनुहुन्छ नि डाक्टर वीरेन्द्र महतो, उहाँले यो वन ऐन र यो निकुञ्ज ऐन संशोधनमा चासो देखाउनुको कारण चाहिँ यही 3 लाख बिघा जमिन वितरणको लागि हो, भूमिहीनहरूको लागि।
त्यहाँ दुईटा कुरा छ। पहिलो त उहाँले बाघ शिकार गर्ने एउटा अभिव्यक्ति दिनुभयो, त्यो विषयान्तर रहेछ। मान्छे सब चाहिँ बाघ शिकार गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विपरीत चाहिँ अभिव्यक्ति दिने, यो आजका मितिसम्म कोही वन मन्त्रीले नदिएको एउटा नौलो अभिव्यक्ति आयो भनेर सबै सञ्चारकर्मी अनि संरक्षणविदहरू त्यसका पछाडि लागे। उहाँले आइएनजिओहरूलाई पनि थर्काउनु भयो, मैले अब ठिक पार्न जानेको छु, तपाईँहरूलाई फिक्स गर्ने काम चाहिँ अब म गर्छु, राज्यले गर्छ भन्नु। त्यो भनेको तिमीहरू नबोल भनेको।
त्यो भने ऐन मार्फत
अनि त्यसपछि के गर्नुभयो, निकुञ्जभित्र व्यापार छिराउने, पूर्वाधार बनाउने। अनि पूर्वाधार बनाउन पनि संरक्षणको मर्मलाई ख्याल गरिकन अर्थ मन्त्रालय र कानुन मन्त्रालयले राय दिएको जानकारी पाएको छु। र निकुञ्ज विभागले पनि कोर एरिया चाहिँ हटस्पट हो, त्यहाँ पूर्वाधार बनाउनु हुँदैन भन्ने अभिप्रायले राय पठाएको बुझेको छु। अहिले 3 देखि 4 जना मान्छे ढोका थुनेर लामो समयसम्म चाहिँ बसेर क्याबिनेटबाट पास भइसक्यो अथवा हुँदैछ पूर्वाधार निर्माण, त्यसमा निकुञ्जको कोर एरियामा हाइड्रो पावर हाल्ने अनि होटल व्यवसाय हाल्ने, केबल कार हाल्ने कुराहरू भइरहेछ। यो त गम्भीर आपत्तिको कुरा हो।
यो के
यो आधुनिक संरक्षणमा एउटा नयाँ चाहिँ विकासको क्रान्ति भन्नु होला, उहाँहरूले उहाँहरूको त्यस्तो भाष्य बनाउनु होला, तर यो चाहिँ निकुञ्ज सिद्ध्याउने र अघि मैले भनेको वन चाहिँ सिद्ध्याउने भूमिहीनका नाममा, र वास्तविक भूमिहीनहरूले पनि त्यो वन क्षेत्र पाउने छैनन्। त्यो चाहिँ 20 वर्ष वन क्षेत्रमा बसेको शर्त राखिएछ। अब हिसाब गर्नुहोस्, 60 सालमा विस्तृत शान्ति सम्झौता भयो, 60 सालमा कथित भन्छु म, कथित जनयुद्ध विश्राम भयो र त्यसपछि कार्यकर्तालाई टन्नै वन क्षेत्रमा लगेर बसालिएको छ। आज 20 वर्ष भयो। अनि 20 वर्षपछि अब वन क्षेत्रमा बसोबास गरेको मान्छेलाई भूमि दिने। अहिले त्यो भूमि पतलैया हेर्नुहोस्, धनगढीको गेट्टा हेर्नुहोस्, अनि त्यसपछि देवदह हेर्नुहोस्, कपिलवस्तु नवलपरासीका वन क्षेत्रहरू हेर्नुहोस्, अनि बाँदर झुला चितवनको हेर्नुहोस्। यी जमिनहरू चाहिँ मैले पाएको जानकारी अनुसार एक कट्ठाको 3 करोड पर्छ। त्यसमा पनि वनको खाता खोलेर 50% त्यो जमिनको मूल्याङ्कन गरेर भूमिहीनले 50% दस्तुर बुझाउनु पर्ने, ब्याङ्कमा दाखिला गर्नुपर्ने। भूमिहीनहरूले कसरी त्यत्रो महँगो जग्गाको 50% दाखिला गर्न सक्छन्? ती भूमिहीन हुन्छन्। त्यसकारणले सिरा सप्तरीको मुसहरले जग्गा पाउनेवाला छैन, अनि झापाको मेचे धिमालहरूले जग्गा पाउनेवाला छैन, अथवा चितवनका चेपाङहरूले यो जग्गा पाउनेवाला छैन। यो जग्गा नितान्त को भूमिहीन है, को सुकुम्बासी? माथिबाट हेर्नुभयो भने पूर्व मन्त्री विष्णुप्रसाद पौडेल, मेरो घर जमिन जम्मै श्रीमतीको नाममा छ, म पनि सुकुम्बासी हो। त्यसकारणले अब बुझ्नुहोस् न, सारा राजनीतिक नेताहरूले किन आफ्नो नाममा सम्पत्ति राखेका छैनन् र त्यो सम्पत्ति कहाँ कसको नाममा राखेका छन्? अनि हो ती सबै भूमिहीनको नाममा यो 3 लाख बिघा जग्गा जाने हो।
यहाँले चाहिँ एकदमै गम्भीर कुरा ल्याउनु भयो होइन। 3 लाख बिघा जमिन वन क्षेत्रको
1,50,000 हेक्टर वन क्षेत्र, करिब 50,000 हेक्टर चाहिँ निकुञ्ज र निकुञ्जको बफर जोन, त्यो भनेको चाहिँ 2 लाख हेक्टर, त्यो 3 लाख बिघा हुन्छ। त्यो भनेको वन क्षेत्र सक्यो। वन क्षेत्र हामीले झापामा हात्तीलाई 30 बिघा जग्गा दिएर एउटा करिडोर, हात्तीको जैविक मार्ग जोड्न नसक्ने, हात्तीले त्यहाँ सानो आहार टाउको लुकाउने ठाउँ नपाउने, अनि यहाँ निकुञ्ज र वन क्षेत्रको 3 लाख बिघा जग्गा चाहिँ बाँड्ने, त्यो पनि वन ऐन अध्यादेश ल्याएर सर्वोच्चले रोकेको कुरा संविधानमा छैन।
अब
यो जनताबाट चुनिएको सरकार भनेको ट्रस्टी हो। यो ट्रस्टीले राष्ट्रिय सार्वजनिक सम्पत्ति, सार्वजनिक जग्गा चाहिँ जोहो गरिदिने हो, जम्मा गरिदिने हो, अतिक्रमण हटाएर तिनीहरूलाई काहीँको चाहिँ जग्गा पुलिङ गरेर व्यवस्थापन गरिदिने हो। यसरी वारवारी यति यति राम्रो चाहिँ जङ्गल र त्यो पनि जङ्गलको अवशेष फेरि 3 लाख बिघा बाँड्ने, हेर्नुहोस् त कति खराब नियत छ।
एकछिन है,
अनि खाता खोलेर 50% रकम पनि चाहिँ असुल्ने, कति खराब नियत छ। कहाँ मिल्यो कुरा?
यो इन्ट्रेस्ट चाहिँ यो अलिकति यो ऐन आउँदा नै एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ देखियो होइन। सरकारले वन ऐन र यो निकुञ्ज ऐन संशोधनको तयारी गरिरहेको छ, तपाईँले चाहिँ यो कारण भनेर कारणै यहाँले दर्शाउनु भयो होइन। यदि यहाँले भनेको कुरामा सत्यता छ भने छ नि, अब धेरै भूमिहीन नेपालीहरू छन्, 25% कुल जनसङ्ख्याको 25% गरिबीको रेखामुनि छन् भन्ने तथ्याङ्क सरकारले नै ल्याइरहेको छ होइन। यदि भूमिहीनहरूलाई चाहिँ वन क्षेत्रको जमिन त्यतिकै अहिले अरूको हेराइमा त मान्छेलाई घाँसपासको ठाउँ छैन, तर जनावरको लागि र वातावरणको लागि भनेर वन संरक्षण यति धेरै बिघा क्षेत्रफलको किन चाहियो र भूमिहीनहरूलाई घरवास बनाउनलाई जमिन दिउँ भनेर राज्यले सकारात्मक रूपले सोचे पनि त हुनसक्छ नि, यहाँलाई आपत्ति किन त्यसमा?
चन्द्रजी, संविधानको धारा 40 मा मौलिक हक सम्बन्धी उल्लेख छ। धारा 40 को दफा 5 ले चाहिँ के भन्छ भने कमैया भूमिहीनहरूलाई एकपटक जग्गा दिने भनेको छ। 52 वर्ष भयो अहिलेसम्म यो समस्या। कतिलाई हामीले जग्गा दिइसक्यौँ त्यसको अभिलेख हुनु पर्यो। एकचोटि दिने भनेको छ, छोरालाई पनि दिने फेरि नातिलाई पनि दिने भनेको छैन। अनि दफा चाहिँ तपाईँको 6 ले आवास दिने भनेको छ। आवास चाहिँ हामीले मल्टी स्टोरी बिल्डिङ बनाइदिए पनि भयो। जग्गा पुलिङ गर्ने राज्यले जङ्गल जोगाउँ र अन्यत्र उहाँहरूलाई व्यवस्थापन गरौँ भनेर सोच्ने हो र त्यो पवित्र उद्देश्य राख्ने हो भने त्यो व्यवस्थापन गर्न गाह्रो छैन। जङ्गलै खानुपर्छ, यहाँ त पक्कु मासु खाइहाल्ने, जङ्गल सिद्ध्याइहाल्ने। जसरी निजगढ एयरपोर्टमा 24 लाख रुख काट्ने एउटा निर्णय गरेको थियो, सायद 24 लाख रुख काटिदेऊ न भनेर नेपाली सेनालाई आग्रह पनि गरेको थियो। हामी करायौँ, हामीले विरोध गऱ्यौँ, साराले विरोध गरे। अब दुईवटा एयरपोर्टको अवस्था देखिहाल्नु भएको छ। अब तेस्रो एयरपोर्ट चाहिएको होइन कि त्यो 24 लाख रुख चाहिएको कुरा हो।
भनेपछि यो जग्गा भूमिहीनहरूलाई वितरण गर्ने भनेको नाम मात्रै हो, खानी अरूले नै हो भनेर यहाँको आपत्ति,
नितान्त नाम मात्रै हो, कोही भूमिहीनले पाउनेवाला छैन। यो कार्यकर्ताले पाउने हो, यो भोट ब्याङ्क हो।
त्यसकारण यसमा आपत्ति हो।
अनि कति विरोधाभास छ हेर्नुहोस् न। 2026 मा 2 वर्षपछि हामी चाहिँ एलडिसीबाट मिडियम डेभलप मध्य आय देशमा चाहिँ उक्लिँदैछौँ, स्तरोन्नति हुँदैछ राज्यको। अनि यता यति धेरै भूमिहीन देखाएर 3 लाख बिघा जङ्गल चाहिँ हामीले धुजा धुजा पार्ने, खण्डीकृत गर्ने, सिद्ध्याउने।
भनेपछि यसमा यहाँको कडा आपत्ति भयो होइन।
अझ सुन्नुहोस्, अब
यो तपाईँको मात्रै आपत्ति हो कि यो विश्व वन्यजन्तु संरक्षण या वन क्षेत्र हेर्ने युएन अन्तर्गत एजेन्सीहरूको पनि आपत्ति छ।
साराको हो यो अन्तर्राष्ट्रिय क्राय हुन्छ भोलि, यो राष्ट्रिय क्राय हुन्छ, किनभने यसले सामाजिक अन्याय गर्छ। हेर्दा हेर्दै सबै फेरि पाउने सायद म पनि होला, अनि छ नि मन्त्रीहरू हो, नेताहरूले हो पाउने, उहाँहरूको नाममा दर्ता हुने हो,
यहाँले अघि भनिहाल्नुभयो भनेपछि नेता र आफ्ना कार्यकर्ताहरूलाई भोट ब्याङ्कको रूपमा जग्गा वितरण गर्ने गरी वन ऐन संशोधन गर्दैछन्।
भोट ब्याङ्कको रूपमा आउने हो। एक्ज्याक्टली। अनि सुन्नु, यो कुरा म आज तपाईँले मलाई ठिक्क टाइममा बोलाउनु भयो, किनभने ठिक टाइममा यो कुरा म उजागर गर्दैछु। आज बिहानदेखि मेरो दौडधुप छ, मैले सबैको ध्यान आकर्षण गरिसकेँ कि आजै यो अध्यादेश ल्याउन लागेको हो भने बन्द होस्। नेपाली काङ्ग्रेस यो चाहिँ अल्पमतको माओवादी सरकारको चाहिँ यो षड्यन्त्र हो, यो षड्यन्त्रमा नलतारियोस्, प्रतिपक्षले पनि आँखा कान खोलोस्, कानमा तेल हालेर नबसोस् र भोलि सामाजिक चाहिँ सङ्घर्ष हुन्छ यो कुराले। र राष्ट्रिय हाम्रो रोड म्यापसँग कहाँ मेल खाँदैन भने हामीले सन् 2030 सम्म अहिलेको करिब 24% संरक्षण क्षेत्रलाई 30% बनाउने भनेर अन्तर्राष्ट्रिय कबोल गरेको छौँ, प्रतिबद्धता जनाएको छौँ। त्योसँग कसरी मेल खान्छ तपाईँ आफै भन्नुहोस्। त्यसपछि हामीले 2045 सम्म हामीले कार्बन शून्य गर्ने भनेर नारा फलाकेका छौँ। हिजो अस्ति पनि कोप 28 मा गएर फलाकेको हो। अनि अन्तर्राष्ट्रिय समुदायलाई एउटा कबोल गर्ने, एउटा बाचा गर्ने, अनि राष्ट्रिय मुसा भएर चाहिँ भित्रभित्र जङ्गल काट्ने, प्वाल बनाउने, सिद्ध्याउने र मरुभूमि बनाउने स्थितिले कति विवादास्पद हाम्रो चाहिँ निर्णय छ त।
भनेपछि यो अन्तर्राष्ट्रिय रूपमै आपत्ति आउँछ भनेर यहाँले सजग गराउनु भयो होइन?
यो त अन्तर्राष्ट्रिय र राष्ट्रिय आपत्ति आउँछ चन्द्रजी,
यसमा संशोधन नगरौँ भनेर यहाँले गर्नु।
यो त अध्यादेश आउनै हुँदैन। यो नेपाली काङ्ग्रेसले रोक्नुपर्छ, ऐन संशोधन हुन्छ र अध्यादेश आउँछ।
अध्यादेश आउँदै कि ऐन संशोधनको लागि अध्यादेश आउँदै? हजुर, अब यसमा चाहिँ छ नि, यहाँले अघि भन्नुभयो भित्र चाहिँ निकुञ्जभित्र या वन क्षेत्रभित्र रेस्टुरेन्ट खोल्ने या अरू पार्कहरू खोल्ने या पर्यटकीय क्षेत्रमा लानु पनि हुँदैन भनेर वन क्षेत्र सखाप हुन्छ भनेर आपत्ति जनाउनु भयो होइन? एउटा वन मन्त्री डाक्टर वीरेन्द्र महतोले मन्त्रालय सम्हालिसकेपछि उहाँले कहीँ तै बोल्नु भएको थियो, वनमा हात्ती मात्रै संरक्षण गरेर हुँदैन, वन क्षेत्र आसपासका स्थानीयहरूलाई त्यो हात्तीले पुर्याएको, त्यो बाघले पुर्याएको असरलाई पनि हेर्नुपर्छ। त्यसकारण अब वन क्षेत्रमा यो बाघलाई शिकार गर्ने शिकारको पनि व्यवस्था गर्नुपर्छ, त्यसबाट चाहिँ अन्तर्राष्ट्रिय या राष्ट्रिय पर्यटकहरू ल्याएर आम्दानीको स्रोत वन क्षेत्रलाई बनाउनुपर्छ भनेर पनि उहाँले कतै बोल्नु भएको जस्तो लाग्छ। यो उहाँले अन्तर्राष्ट्रिय रूपमा पर्यटक बढाउने या वन क्षेत्रको सदुपयोग र रोजीरोटीको लागि रोजगारको क्षेत्र बढाउनलाई यो भन्नुभयो कि यसमा पनि अर्को कुनै कारण देख्नुहुन्छ यहाँ?
चन्द्रजी, त्यो धेरै पटक भन्नुभयो। पहिलो पटक मैले अज्ञानमा अथवा भुलवश भन्नुभएको होला भने, दोस्रो पटक भन्नुभयो, तेस्रो पटक भन्नुभयो। उहाँ चाहिँ नि त्यसपछि मैले धेरैवटा
तपाईँले आर्टिकल पनि लेख्नुभयो होइन?
लेखहरू पनि लेखेँ र धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विरोध भयो कि बाघ संरक्षण समिति भन्ने छ, त्यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई पनि हामीले हारगुहार गऱ्यौँ, ए यो अध्यक्षज्यूको चाहिँ बोली हो कि वनमन्त्रीको आइसोलेसनमा आफूले बनाएको चाहिँ भाषा भाष्य हो भन्यौँ। अनि बाघ जोगाउनलाई नेपाली सेनाका मात्रै 116 र त्यस्तै सङ्ख्यामा चाहिँ वन कर्मचारी, निकुञ्ज कर्मचारीहरूको पनि मृत्यु भएको छ। संरक्षण शहीद त भनेनन्, तर संरक्षण शहीद भन्छु म चाहिँ, भएका छन्। तिनीहरूलाई पनि यो खिल्ली उडाउने काम हो। नेपाली सेनाले 50 वर्ष बनाउँदैछ एउटा प्रकृति संरक्षणमा योगदान पुर्याएको एउटा ऐतिहासिक संरक्षण खम्बा हो, त्यसलाई पनि खिल्ली उडाउने कुरा हो। र हामीले धेरै सन्धि सम्झौतामा, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हामी पक्ष राष्ट्र हो। बाघ मार्ने 1900 सन् 1900का 1 लाख बाघ घटेर अहिले 3700 3800को सङ्ख्यामा भएर लोपोन्मुख हुन लागेको बाघलाई मार्ने शिकार गराउने कुरो त मैले अघि भनेको यो राष्ट्रिय बेइज्जत हो, राष्ट्रिय बदनाम हो, यो अज्ञानता को चाहिँ पराकाष्ठा हो।
अब यसलाई समयको अन्त्यमा समरी भनिदिनुहोस् त, अहिलेका वन मन्त्री या अहिलेका प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा सरकार बनेपछि या डाक्टर वीरेन्द्र महतो वन मन्त्री भएपछि नेपालको वन क्षेत्रहरू संरक्षित अवस्थामा छन् कि झन्झन घट्दो र अतिक्रमित अवस्थामा पुगिरहेका छन्?
वन क्षेत्र घटेको छैन, धेरै राम्रो छ। अन्तर्राष्ट्रिय परिवेशमा हेर्दाखेरि नेपालको संरक्षण, नेपालको केही चिज राम्रो छ, सबै चिज नराम्रो भएर पनि केही चिज राम्रो छ भने नेपालको प्राकृतिक सौन्दर्यता र प्रकृतिको संरक्षण राम्रो छ।
होइन, त्यो संरक्षण त छ, त्यो त बुझिसक्यो। हाम्रो कुल भूभागको कुल क्षेत्रको 45% लगभग त वन क्षेत्र नै छ होइन, त्यो चाहिँ अगाडिदेखि छ। यो सरकार आइसकेपछि डाक्टर वीरेन्द्र महतो भइसकेपछि वन क्षेत्रमा विकृति बढ्यो कि त्यसमा चाहिँ सुधारको सङ्केतहरू बढिरहेछ भन्न खोजेको?
सुधारको सङ्केत सुन्न मैले एउटा पनि देखेको छैन। विकृति त राष्ट्रिय निकुञ्ज खाने प्रपञ्च हुँदैछ, राष्ट्रिय निकुञ्ज खाने प्रपञ्च, राष्ट्रिय निकुञ्ज बचाउने चाहिँ खास त म यो राजनीतिक नेतृत्वलाई मात्रै दोष पनि दिन्न, त्यो बचाउनु पर्ने चाहिँ कर्मचारीहरूले हो। पुराना कर्मचारीहरू नैतिकवान थिए, स्वाभिमान थिए र अडान राख्ने खालका थिए। अहिलेका पानी लौरो छन्, अहिलेको चाहिँ राजनीतिक नेतृत्वको फेरो समाएर न ज्ञान छ, न अडान छ, न स्वाभिमान छ। अनि ज्ञान, अडान, स्वाभिमान भएका कर्मचारीहरूलाई सचिवदेखि लिएर सहसचिवहरू सबलाई बाहिर फ्याँकेको, डाँडा कटाएको, सरुवा गरेको र आफू अनुकूलको फेरि पानी लौरोहरूलाई ल्याएर वरिपरि राखेको अवस्था छ। र निकुञ्ज भनेको चाहिँ नि जनसमुदायको हो, नितान्त स्थानीय समुदायको, त्यसको मालिक स्थानीय समुदाय हुन् र यस्तो निर्णय चाहिँ नि को सेयरिङ हुनुपर्छ, जनसमुदायबाट राय लिनुपर्छ, पारदर्शी हुनुपर्छ। सबै कुरा ढोका थुनेर गोप्यमा भइराखेको छ। यसले उहाँहरूको नियत प्रष्ट पार्छ र उहाँहरूले यो इतिहासमै चाहिँ अहिलेसम्म नभएको निर्णयहरू गर्दै हुनुहुन्छ, गर्न चाहिरहनु भएको छ कि त्यो चाहिँ निकुञ्जको कोर एरिया खाने, त्यहाँ व्यापार हाल्ने, त्यहाँ व्यापार हुल्ने र चाहिँ हाइड्रो पावर, केबल कार, होटलका नाममा कोर एरिया खाने कुरा भइरहेछ।
भनेपछि यसलाई चाहिँ
गर्नुपर्छ, विकास गर्नुपर्छ, तर बफर जोनमा गर्ने, ताकि स्थानीय समुदायहरू पनि लाभान्वित हुन्। लाभान्वित स्थानीय समुदाय हुनु पर्यो नि। यहाँको दुई तीनजना ट्याक्स छलेर धनाढ्य भएका मान्छेहरूको चलखेल छ, उहाँहरूलाई ठुलो चलखेल गरेर हस्तान्तरण गर्ने, निकुञ्जको कोर एरिया हस्तान्तरण गर्ने चालबाजी हो यो। यो बडो खतरनाक छ।
भनेपछि यसलाई रोक्न पर्यो भनेर सरकारलाई यहाँले सुझाव दिनुभयो यही मार्फत होइन? ए
सुझाव दिइरहेको छु, मिडियाहरू पनि यसमा सचेत हुनु पर्यो, वातावरण पत्रकारहरू, तर छ नि धेरै कुरा गोप्य राखिएको छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै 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 धन्यवाद चन्द्रजी। म आजको यो अवसरको लागि GNN र AP1 टिभीलाई आभारसहित धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी कार्यक्रम विषयान्तरमा नेपाली सेनाभित्रको बढ्दो राजनीतिक चलखेल किन र यसले सेनाभित्रको सङ्गठनलाई मजबुत बनाउँछ कि कमजोर भन्ने सवालमा पनि जान्ने प्रयास गऱ्यौँ र यो सरकारले अहिले वन र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनलाई संशोधन गर्दाखेरि यसले ल्याउन सक्ने हानिकारक इफेक्टहरू, प्रभावहरू के के हुन सक्छ भनेर पनि हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग प्रकृति र वन संरक्षणको पहरेदारको रूपमा चिनिनुभएका 34 वर्ष नेपाली सेनामा लामो योगदान गर्नुभएका नेपाली सेनाका पूर्व जर्नेल बाबुकृष्ण कार्कीसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।